सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट व्यक्तित्व समूह विशेष कार्यक्रममा सरिक हुन जानुपर्ने भएको हुनाले प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि।
वाणिज्य सङ्घ चितवनका आदरणीय अध्यक्षज्यू, पोलिसीहरू हामी उद्योग वाणिज्य महासङ्घ र चाहिँ नेपाल सरकारको चाहिँ जुन एउटा वास्तवमा चाहिँ छोटो समयमा हाम्रा 8वटा चाहिँ कानुनहरू चाहिँ परिवर्तन चाहिँ भएको चाहिँ थिए र लगानीको लागि चाहिँ विदेशी जुन एउटा चाहिँ इन्भेस्टरहरूको चाहिँ एउटा बेसिक आधार चाहिँ थियो। फेरि हामीहरूले ठ्याक्कै भने जस्तो पनि चाहिँ भएको छैन। त्यो हिसाबले पनि यो आउँदा दिनमा माध्यम मार्फत जुन अहिले चाहिँ कानुन परिवर्तन हुन गइराखेको चाहिँ छ, त्यसमा चाहिँ म सम्पूर्ण व्यवसायी खास गरेर मैले यो चाहिँ भनिरहँदाखेरि हामी जुन यो चाहे डोमेस्टिक नीतिको कारणबाट भनौँ अथवा कोभिडको सङ्कुचन चाहिँ आएको चाहिँ छ, यसलाई चाहिँ वास्तवमा चाहिँ हटाउनको लागि यसलाई चाहिँ खास गरेर यो हाम्रो चितवन उद्योग वाणिज्य सङ्घले जुन एउटा चाहिँ भनौँ अथवा कतिपय चिजहरू वास्तवमा चाहिँ सहजीकरण चाहिँ गर्न रिजल्ट देखिने हिसाबले अथवा यो आम पब्लिकले एउटा फिलिङ हुने हिसाबको त्यो आइसकेको राख्नुको चाहिँ मेन चाहिँ एउटा चाहिँ उद्देश्य के थियो भने नेपालमा केही पनि हुँदैन। वास्तवमा वरिष्ठको चाहिँ चुनावपछि अटोमेटिक रूपमा चाहिँ जुन अध्यक्ष हुने जुन एउटा चाहिँ
प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष श्री चन्द्रप्रसाद ढकाल सरलाई उद्योग वाणिज्य सङ्घ चितवनको तर्फ।
यो सोसियल मिडियाहरूमा कतिपय भन्नाले हामीहरूको चाहिँ भएको छ, त्यो चाहिँ त्यस्तो होइन है। वास्तवमा नेपालमा साँच्चै लगानीको चाहिँ सम्भावना चाहिँ छ र नेपालमा त्यो सम्भावना चाहिँ केवल चाहिँ एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टले मात्र चाहिँ होइन, हामी डोमेस्टिक रूपमा पनि हामी चाहिँ हाम्रो डोमेस्टिक पुँजी चाहिँ परिचालन गरेर हामी चाहिँ धेरै ठुल्ठुला आयोजनाहरू गर्न सकिन्छ भन्ने एउटा म्यासेज दिनको लागि पनि उद्योग वाणिज्य महासङ्घले नेपालका उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका व्यवसायीहरू, चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू र इन्डिभिजुअल चाहिँ व्यवसायीहरू जसले उहाँहरूको एउटा चाहिँ नयाँ स्टार्टअप चाहिँ गर्न खोज्नु भएको छ र त्यस्तो स्टार्टअपलाई चाहिँ पुँजीको चाहिँ आवश्यकता चाहिँ छ भने त्यो पुँजी पनि लगानी गरिदिने एउटा उद्देश्य र अर्को चाहिँ जस्तो चाहिँ विभिन्न जिल्लामा चाहिँ छरिएर रहेको सानो पुँजीलाई वास्तवमा चाहिँ एकत्रित चाहिँ गरेर त्यो सम्भावित चाहिँ चाहे हाइड्रोको कुरा गरौँ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे म्यानुफ्याक्चरिङको कुरा गरौँ, त्यस्तो ठाउँमा चाहिँ लगानी गर्नको लागि त्यो छरिएर रहेको पुँजी पनि एक ठाउँमा चाहिँ ल्याउने उद्देश्यले Nepal Development Public Limited Company भनेर यो इन्भेस्टमेन्ट कम्पनी उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा सुरु भइसकेको कुरा म यहाँ चाहिँ राख्न चाहन्छु।